नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो दैनिक युट्युब भ्लगमा। आज पनि म तपाईलाई देखाउँदैछु हाम्रो गाउँको साँचो जीवन, पसिना, माया र सङ्घर्षका पलहरू। आज हामी जंगलमा छौँ, काठ काट्दैछौँ, किनभने यो काठले बन्नेछ हाम्रो भविष्यको घर। साथीभाइसँग मिलेर रमाइलो गर्दै, काम गर्दै, हाँस्दै, यस्तै यस्तै हो हाम्रो जीवनको कथा। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो दैनिक युट्युब भ्लगमा। आज पनि म तपाईलाई देखाउँदैछु हाम्रो गाउँको साँचो जीवन, पसिना, माया र सङ्घर्षका पलहरू। आज हामी जंगलमा छौँ, काठ काट्दैछौँ, किनभने यो काठले बन्नेछ हाम्रो भविष्यको घर। साथीभाइसँग मिलेर रमाइलो गर्दै, काम गर्दै, हाँस्दै, यस्तै हो हाम्रो जीवनको कथा। यदि तपाईलाई यस्ता वास्तविक जीवनका पलहरू मन पर्छ भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हाम्रो साथमा रहनुहोस् हरेक दिन नयाँ नयाँ कथा र भिडियो हेर्नको लागि। धन्यवाद। अब सुरु गरौँ आजको हाम्रो नयाँ भिडियो। पाँचजना मिलेर जंगलभित्र काठ तान्दैछौँ। वरिपरि घाँस, बाँस, बोट बिरुवा हरियाली भरिएको छ। यसले गाउँको जीवनशैली, आपसी सहयोग र परिश्रममा झल्काउँछ।
काट्छ भाले।
भाले समाइसक्यो, पानी बसाइसक्यो। अनि त्यो भाले समाइदिएर अनि म नि यता झरेन, एक दुई चोक्टा पाकिहाल्छ कि भनेर।
काठ लिएर जानु
नत्र त के झर्थे है।
जानु
काठ लिएर जानु पर्यो, नत्र कहाँ पाइन्छ त्यो काठको
हामीलाई लगिदिनु पऱ्यो नि त तिमीहरूलाई नि हो।
अनि लगेर त आफ्नो काठ आफै बोक्यो, आफ्नो मासु खा लगेर
भालेको लागि हतार हतार झरेको, के गर्नु।
भेटाइ त्यही भएर
4जना 5जना 6जना 7जना 8जना 9जना।
अँ ठिक ठिक कान्छी ठिक,
कान्छी ठिक भनिस् तैँले। पानी त्यहाँ निकाल्नु भनै गएर जा दाजुलाई।
मेरो काम सिद्धियो। यही पानी भाले समाएर पानी बसाइदिनु भने हुन् भने रबिने त
काट्दैन रे,
के को काट्नु।
त्यसो अलिबार समाएर राख्छ, त्यहाँबाट छोडिदिन्छ।
कुरो बिग्रियो नि त।
जानु पर्यो है भयो। काठ लिन जाऊ भन्नुभयो, आउँछ नि फेरि काठमा
खोइ
बनायो बनाउँदै गर भन्नुभयो, अनि बनाएन भन्नुभयो नि
भनिदिएको मैले,
के भयो?
पानी चाहिँ बसाएको छ, अब के गर्छ। ओ काठ काट्न गएको मान्छे काठ लिएर आउँछन् होला नि एकैचोटि, पकाएर राख्न अब भनेको। मलाई यति मात्रै गर्नु भने भन्छ।
खिच्याएर छोड्ने हो। अब आज फेरि अस्तिको जस्तो हुन्छ, भाखाने एउटा एक बज्ने भइगयो।
यो सकेर जाने हो, जे जे गरी पनि 1 बजे कि 2 बजे आफूले यहाँ को वरपर
9 बजे होइन के त एक बज्थ्यो।
हो नि
गर्छ गाडी, यो काटेर जाने हो।
तपाईँ पनि भाले नखाइँदै जानुहुन्न होला नि होइन?
हो म
खाजा दिने मान्छे पनि छैनन्। अब भात त कतिखेर दिन्छन्, आफूले भए होइन।
ल
होइन
एकैचोटि खाँदा हुन्छ है भरे 12 बजीतिर।
होइन, यसो यसो भाले मात्रै दिए पनि हुन्छ, भात त चाहिँदैन, पर्दैन।
कतिवटा आउँछ त है त्यसको?
भात त पाइछ होला कान्छाले पकाएको।
पहिला नापी हेर्नु न चाँडा, त्यो सिन्काले
कतिखेर दिन्छ
आउँछ होला चाँडा। त्यसो आएन भने त काठ पुर्याउँदैन
यो उत्तमको ट्र्याक्टर लिएर गएर त्यो कमलले ढालेर राखेको रोडमा तेर्स्याएर राखेको छ, त्यो मुढा लिएर आए हुँदैन थियो।
ठुलामा पुगिहाल्छ र साना नपुग्ने।
अर्काको मुढा पैसा तिर्न कसले सक्छ?
दुईटा नआउनु चाँडा
अर्काको मुढा ल्यायो भने त पैसा
कहाँनिर थियो है?
चिसापानी पर्तिर बाटैमा छ है दुईटा टुन हुने यत्रो यत्रो मुढा हो।
हो र चिलाउनेका
चिलाउनेका
यो रुखमा जाकिएर बसेको भनेको
कहाँ राकेशले ट्र्याक्टरले तानेर रोडमा ल्याइदिइसक्यो।
त्यो उँधोपट्टि जाकिएको मलाई त छ नि है, यहाँ मान साध्दैछ
अँ
है।
हो। त्यो
लामा लामा मुढा छन्, अँ तानेर रोडमा छ।
तानेर राखे भएको चाहिँ है, एक
म हिजो गएको हो नि त उता त्यो देवी पूजा गर्दाखेरि बाङ्ग्री बेसी गएको
त्यसले ल्याउनलाई खोज्यो होला।
होइन, उसले तानिदियो त्यहाँ गएको बेलामा।
कमला ल्याउँछ होला।
कमलले के गर्छ के थाहा।
अनि अकाल काटेर त नसोध त कहाँ हुन्छ?
आइसक्यो।
पोहोर हामीलाई त्यो जरिमाना तिर्न लाउँथ्यो, त्यो चिलाउने।
आठवटा पर्छ
अहिले रानीको छोरा उसै
के को जरिमा तिर्नुपर्छ गएको
हामीलाई काट्न ढिलो गर्दाखेरि त्यो पैसा तिराउने हो।
कमलालाई पनि त जरिवाना के भनेर कमलाले नल्यायो भने त्यो के छ?
आठवटा भयो होइन?
उसै सजिलो त छोडे होइन।
त्यसो 12।
होइन होइन, त्यो रुखमा अडिएर छोड्या हो।
होइन होइन।
कहाँ को मुढा लोड गर्न हामी गएको थियौँ, उहाँ चिलाउनेको त्यो खाँपमा पसेको थियो, कतै तान्न नसकेर छोडेको।
काटिसकिहाल्यो त।
त्यति बेला भनेन छन् राकेशले तानिदिने रहेछन् त्यो मुढा।
छ त गाई पनि आठवटा छ त।
अनि कमलाले चाहिँ त जरिवाना के गर्ने भने हामीलाई भन्थ्यो त।
छ उता झोर यसो मलाई टाढा लामा चाहियो।
धेर भयो खण्डमा।